शाखाका अध्यक्षज्यू, त्यसै गरी पवनजी लगायत अन्य यहाँका युवा व्यवसायी मित्रहरू सबैमा म नुवाकोट प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रतिनिधिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज जेसिसको पदस्थापना दिवस पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा तपाईहरूसँग बस्ने, भेटघाट गर्ने, छलफल गर्ने र जेसिसको बारेमा जान्ने र यहाँका युवाहरूको गतिविधिको बारेमा थाहा पाउने जुन अवसर दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र नुवाकोटे युवाहरू जो लाग्नुभएको छ विधिलाई अगाडि बढाउने र विधिको शासन स्थापना गर्ने भन्ने जुन प्रतिबद्धताका साथ लाग्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। जो जेसिस संस्थामा लागेर नुवाकोट बाहिरबाट विभिन्न देशका विभिन्न भागमा जेसिसको जिम्मेवारी सम्हाल्दै आज नुवाकोट आउनुभएको छ। म नुवाकोटे नागरिकको तर्फबाट नुवाकोटमा हार्दिक स्वागत गर्दछु। र यति बेला यो मुलुकमा राजनैतिक परिवर्तन भएको छ। राजनैतिक हिसाबले सम्पूर्ण अधिकार जनतामा निहित भएको छ। 2072मा जारी संविधानले नागरिकहरूको हक अधिकारको व्यवस्थापन गरेको छ। अब कार्यान्वयनको पाटोमा जानुपर्नेछ। राज्य।